नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्रतिभा सुवेदी। उहाँ एउटा सामाजिक अभियन्ता हुनुहुन्छ, लेखक, नारी चेतना केन्द्र नेपालकै संस्थापक अध्यक्ष। समग्रमा आज म उहाँसँग आज अन्तर्राष्ट्रिय महिला दिवस, आधा आकाश भन्दा अर्थात् संसारमा जनसाङ्ख्यिक हिसाबले महिलाहरूको सङ्ख्या पुरुषभन्दा बढी छ भनेर भनिन्छ। अन्तर्राष्ट्रिय महिला दिवसका सन्दर्भमा नेपाल सन्दर्भलाई जोडेर नेपालमा संविधानले व्यवस्था गरेको हक, विशेषाधिकार, नेपालमा महिलाहरूको अवस्था विगत र वर्तमान र अन्तर्राष्ट्रिय सन्दर्भसँग जोडेर विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर हजुर, हस्, धन्यवाद।
आज अन्तर्राष्ट्रिय महिला दिवस, तपाईँ एउटा महिला पनि भएको हुनाले मेरो शुभकामना पनि छ, तपाईँहरूलाई अझ थप बल प्रदान होस्, होइन, टेवा पुग्दै जाओस्।
हजुर, हस्।
म विषयमा प्रवेश गरेँ है। नेपालको सन्दर्भमा कुरा गर्दा हाम्रो पूर्वीय संस्कृति, पूर्वीय अलिकति परम्परासँग जोडेर म एकै विषय उठान गर्छु। आज अन्तर्राष्ट्रिय महिला दिवस नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदैछ होला, संसारमा पनि मनाइँदै होला। तर नेपालका सन्दर्भमा वुमन राइटको जब एडभोकेसी गर्ने त्यो महिलाहरूका अनुहार हेरेर मानिस के भन्छन् भने आजका दिन पक्का पनि पाँच तारे होटल रिसोर्टहरूमा कार्यक्रम पक्का भइरहेछ, यथार्थमा नारीहरूको अवस्था अलग खालको छ, दूरदराजमा बडा हविगतबाट गुज्रिरहेछन्। यो वुमन राइटको एडभोकेसी गर्ने महिलाहरूको सन्दर्भलाई जोड्दा नेपालमा उनीहरूले निर्वाह गरेको भूमिका र तपाईँहरू जस्तो साँचो मानेमा महिला सशक्तिकरणमा तपाईँले काम गर्नुभएको छ, एउटा लेखक पनि हो, नेपाली पूर्वीय हाम्रो संस्कृतिलाई तपाईँ राम्ररी बुझ्नु पनि भएको छ।
हजुर
यो अवस्थासँग जोडेर कतिपयले प्रश्न उठाउँछन् कि कसरी हेरिनुपर्छ। मैले यहीँबाट प्रारम्भ गरेँ। आज अन्तर्राष्ट्रिय महिला दिवस पनि भएको हुनाले नेपाल सन्दर्भसँग जोडेर हाम्रो आफ्नोपनसँग जोड्दै मैले यो विषय उठान गरेँ।
हजुर हजुर हजुर
कृपया।
हजुर। सबैको आफआफ्नो परिस्थिति, आफआफ्नो देशको भौगोलिक आर्थिक अवस्थाहरूले महिलाको अवस्थालाई निर्धारण गर्दछ। अब त्यो अर्थमा हामी नेपाली महिलाहरू पिछडिएकै अवस्थामा छौँ समग्रमा। र महिला भन्दाखेरि पनि हामीले सबै महिलालाई चाहिँ एउटै परिस्थितिमा राख्न मिल्दैन। अब एउटा हाम्रो जस्तो विविधतायुक्त एउटा बहुसांस्कृतिक बहुधार्मिक यो खालको समाजमा कोही हामी जस्ता छौँ भने अब कसैले पढ्नै पाएको छैनन्, कसैले अक्षरै चिनेको छैनन्। अब यो सबै महिलालाई यो महिला दिवसको सान्दर्भिकता के छ भनेर सोद्धाखेरि वास्तवमा मलाई पनि कस्तो लाग्छ, यो मेरो जीवनमा मैले महिलाहरूकै क्षेत्रमा नै काम गर्ने क्रममा बिताएँ, उहाँहरूकैसँग ग्रामीण विशेष क्षेत्रमा भिजेर काम गर्दाखेरि विश्वविद्यालयमा भन्दा पढेको कुरा थ्योरी किताबमा भन्दा धेरै व्यवहारिक ज्ञान सिक्ने मौका पनि भयो। र यसलाई चाहिँ नेपालमा कसरी हेरिनुपर्छ भने नढाँटिकन भन्नुपर्दाखेरि आम ग्रामीण स्तरका महिलाहरूलाई यसको महत्त्व र यसको उपादेयता र यी कुरा चाहिँ नि हामीले त्यहाँसम्म त्यो चेतना जागरण पुर्याउन सकेका छैन। जसरी महिलाहरू आफ्नो संस्कृतिसँग जोडिएको तीज भनौँ न, त्यो पनि यहाँ पाँच तारे होटेलमा बेसन पैसा खर्च गरेर नाचेर गहना देखाएर विकृति ल्याए पनि त्यो दूरदराजमा गाउँमा स्थितिमा हुने महिला चाहिँ त्यो दिन निस्किन पाउँछन् र उनीहरूले त्यसलाई थोरै परिवर्तन गरेर आफ्नो कुराहरू भन्ने, नबुझेको चित्तको कुराहरू गर्नेमा मोडिसके। भनेपछि अब अहिले नारी दिवस छ, आज आउनुहोस् न मनाउन भनेर जिल्ला जिल्लामा भन्यो भने महिलाहरूले करले ए के नारी दिवस रहेछ, ल जानै पर्यो, महिला विकास शाखाले बोलायो, नारी चेतनाले बोलायो, उसले यो स्थिति साँच्चीकै छ। यो किन छ भन्दाखेरि महिलाहरू हाम्रो देशमा अब सबैले पाँच तारे होटेलमा मात्रै कार्यक्रम गर्दैनन्, अब धेरैलाई त्यो रमाइलो पनि लागिरहेछ।
अब त्यसको चाहिँ वास्तवमा
व्यङ्ग्यात्मक रूपले पनि कतिपयले त त्यो प्रस्तुत पनि त्यसरी पनि गर्दैन।
प्रस्तुत पनि गर्छन्, तर यो सेमिनार गोष्ठीको बाहुल्यता कामभन्दा कुरा धेरै पक्कै छ। त्यसकारण नै पनि हामीले आलोचित पनि हुनुपर्छ। अब आलोचना गरेकोलाई नराम्रो लिने भन्दा सुधार्नुपर्छ। अब यसले चाहिँ नेपाली परिवेशमा हुन त विश्वभरि नै महिलाहरूले आफ्नो समानताको लागि धेरै घन्टा काम गर्न नपरोस्, कारखानामा शिशु स्याहारको व्यवस्था होस् र राम्रै कुराहरू उनीहरूले आफूलाई मर्का परेको कुरा लिएर मजदुर महिलाहरूले 150 वर्ष अगाडि नै सन् 1957तिरै निकालेको कुरा हो यो। अनि त्यसपछि जहाँ पनि ग्रामीण महिलाले, मजदुर महिलाले उठाएका कुरालाई चाहिँ पढेका महिलाले, शिक्षित महिलाले, सहरका महिलाले, अगुवा महिलाहरूले, विशेष गरेर संसारको इतिहासमा समाजवादी महिलाहरूले यसलाई ए यिनीहरूले ठिक कुरा उठाए, यिनीहरू चाहिँ नि शोषण नहोस्, हामी काम गरेको ज्याला समान पाऊँ भनेर उठेको कुरालाई त यसलाई त व्यापक बनाउनु पर्यो भनेर फेरि पनि 50औं वर्षपछि 1909मा न्युयोर्क सहरमा फेरि महिलाहरू निस्किए, 57मा निस्किसकेपछि फेरि 50 वर्षपछि पनि उनीहरू निस्किएपछि समाजवादी महिलाहरू, अरू सोसल पार्टीका महिलाहरू, अरू बुद्धिजीवी महिलाहरू निस्किएर ए एउटा महिलाको आवाज उठाउने दिन त यो मार्च 8 को दिन थियो। सबभन्दा पहिले सडकमा निस्किएका महिलाहरू अमेरिकामा, त्यसपछि युरोपमा निस्किए, त्यसपछि हाम्रो साउथ एसियामा पनि हामीले पनि मनाउन थाल्यौँ र नेपालमा पनि 1975 सन् नारी वर्ष थियो, त्यो बेलामा विश्व महिला सम्मेलन पनि भएको थियो। यसरी मैदानबाट महिलाहरूले कुरा उठाइसकेपछि संयुक्त राष्ट्र सङ्घको स्थापनापछि महिला आयोग गठन भए, महिलाहरूको स्थितिमा खोजी नीति भए, महिलाहरू पछाडि परेको छन् भने कसरी अगाडि ल्याउने त भन्ने कुराहरू भए। अब यो कुरा, यो सन्दर्भलाई चाहिँ हामीले नेपालका आम महिलाहरूमा चाहिँ एउटा यो दिन हामीले कुनै एउटा यस्तो कदम सरकारको अगाडि माग्न सकेर, राख्न सकेर उनीहरूको जीवनमा त्यसले परिवर्तन ल्याउने, उनीहरूलाई पनि त्यसले अमिट छाप छोड्न सकेको भए यो व्यापक हुन्थ्यो। अब त्यसकारण अब महिला मन्त्रालयले एउटा संयुक्त राष्ट्र सङ्घको नारा हुन्छ प्रेस the progress, like अब अगाडि बढौँ, हामी अगाडि बढ्नलाई चाहिँ अझै द्रुत गतिमा जाउँ भनेर भनेको छ भने यहाँ चाहिँ ग्रामीण र सहरी क्षेत्रका महिलाको आर्थिक विकास अहिले समृद्धि देशमा शब्द न धेरै नै प्रिय पनि भएको छ र आर्थिक समृद्धि जरुरी पनि छ। र महिलाहरू पनि किन पछाडि परे त? ल यत्रो वर्ष भइसक्यो, 150 वर्ष, 200 वर्ष सामाजिक क्षेत्रमा नेपालकै सन्दर्भमा पनि अब यसरी जोडेर हेऱ्यो भने हामीले चाहिँ नि भारतले भन्दा पनि एक वर्ष पहिला त्यति बेला हाम्रा अग्रजहरू मङ्गलादेवी सिंह, साहना प्रधान, साधना प्रधान, कामाख्या देवीहरू यी सबै चाहे वामपन्थी, चाहे समाजवादी, चाहे दक्षिणपन्थी, त्यति बेला सबै महिलाहरू सँगै हुनुहुन्थ्यो र सँगै भएर नै उहाँहरूले नगरपालिकामा भोट दिने अधिकार पनि महिलालाई पनि थिएन र उहाँहरू नै गएर डेलिगेसन गएर तात्कालीन प्रधानमन्त्री पद्म शमशेर कहाँ त्यो सफल पनि भएको थियो।
7 साल अगाडि नै हो कि यो काहीँ न
अगाडि भारतभन्दा अगाडि सन् 1948 1948मै हामीले नगरपालिकामा भोट दिने अधिकार पायौँ। भनेपछि नेपाली महिला आन्दोलनको इतिहास त सशक्त हो। तर अब त्यति भइसकेर पनि त्यति बेला जो जो राजनीतिक परिवारका महिलाहरू थिए, दिव्यादेवी कोइराला, मङ्गलादेवी सिंह, त्योभन्दा अगाडि योगमाया, यी महिलाहरूले अथवा पुण्यप्रभा, सबैले चाहिँ नि आर्थिक र सामाजिक त्यति बेला राजनीतिक संस्था भनेर खोलेका थिएनन्, सबैले सामाजिक संस्था भनेर खोलेका थिए। नेपालमा चन्द्रकान्ता मल्लले स्कुल खोलिन्। महिलाहरूले प्रयास गर्दै आए र महिलाहरूको प्रयासले नै आज हामीले जुन परिवर्तन देखेका छौँ, 62-63को जनआन्दोलनपछि जुन ऐतिहासिक घोषणाबाट नै 33% महिला सदनमा निर्धारण भए, त्यसपछि संविधानहरूले त्यसलाई लिपिबद्ध गरे। यति त भयो। अब त्यो 33% महिला नेपालमा भए दक्षिण एसियामै हामी धेरै माथि। अब त्यत्रो युद्ध गरेर राजनीतिमा पस्न पाएका बेलायतका महिलाहरूले त ढुङ्गामुढै गर्नु परेको थियो राजनीतिमा भाग लिन पाऊँ भनेर। स्विडेनका महिलाहरूले महिला पार्टी नै खोल्नु परेको थियो, पुरुषहरूले हामीलाई पहिचान गर्नु भएन भनेर तर्साउनलाई। त्यसपछि उहाँहरूलाई ल्याइएको थियो। अब हामी कहाँ पनि आफ्नो आफ्नो किसिमले चाहिँ प्रयास भइराखेको।
अब अहिले आएर चाहिँ मैले कस्तो देख्न थालेँ भनेदेखि अब नेपाली सन्दर्भमा जोड्दै ल्याउँदा जति हाम्रो गौरवमय इतिहास छ त्यही रफ्तारमा चाहिँ नि जान सकेका होइन कि जस्तो लाग्छ। र त्यो किन भन्दा त्यसमा के चुनौती छ भने छैठौँ योजनादेखि नै सरकारले महिलालाई सर्वाङ्गीण विकास गर्ने, महिला विकास तत्कालीन शाखाहरू खुले, महिलाको लागि कामहरू भए। अब अहिले कसैलाई पनि पछाडि नछाडौँ, सबलाई अगाडि लैजाउँ भन्ने नारा छ भने हामी कहाँ पनि प्रयास चाहिँ भएको। तर 33% महिला जब आए यो राम्रो कुरा संसारभरि फिजियो, तर चाहिँ माथि चाहिँ 33% भए, जहाँ मैदानमा चाहिँ नि 20 वर्षदेखि चुनावै भएको थिएन। अब त्यहाँ त शून्य थियो, त्यहाँ त जनप्रतिनिधि नै शून्य थियो, महिलाको त के कुरा। अनि भनेपछि चाहिँ हामी कहाँ द्वारिका देवी ठकुरानी चाहिँ नि 15 सालको निर्वाचनमा निर्वाचित हुनुभएकी महिला, एसियामा पहिलो मन्त्री, यस्तो भन्ने गर्व गर्ने उदाहरण चाहिँ हामी कहाँ भए। तर आम महिलामा आउनुपर्ने आर्थिक सामाजिक सुधारहरू र राजनीतिमा भाग लिन चाहिँ अब यो विशेष व्यवस्थाले अहिले आउनु भएको छ। अब अहिले मैले के देखिरहेको छु भने 40% महिला ग्रामीण क्षेत्रमा मूलधारमा गाउँपालिका नगरपालिकामा आउनु राम्रो कुरा हो। अब त्यहाँ संविधानमा चाहिँ नि महिलाहरू जस्तो अब 5 जना महिलाहरू चाहिँ स्थानीय तहमा हुने भनेर तोकेपछि ऐन र नियमावलीमा आएर चाहिँ नि दुईटा सदस्यमा लिमिट भए उनीहरू, एकजना दलित एकजना महिला भनेर, पहिला एकजना दलित अनि एकजना महिला भनेर स्थानीय निर्वाचन ऐनमा लेखेको लिपिबद्ध गरेका छ। अब त्यो बिचराहरू दलित महिलाहरू पनि अवसर पाएको राम्रो छ, तर कस्तो स्थिति देखियो भने त्यहाँ किनबेच पनि देखियो। अब त्यो दलित महिला त्यहाँ हाम्रो एउटा ल्याउनुपर्छ, पहिला गएर एमाले किन्ने कि काङ्ग्रेसले किन्ने, किनबेच पनि देखियो। भनेपछि अब त्यसरी आएको महिलाहरूले मौका त पाए, तर अब 3 जना पुरुष हुनुहुन्छ, वार्ड अध्यक्षमा पनि महिला छैनन्, अब आफ्नै क्षमताले जितेर आएका मेयर महिला पनि छन्, धेरै महिलाहरू उपमेयरमा छन्, तर त्यसलाई पनि उपलब्धिको रूपमा त लिनुपर्छ। तर कानुनले व्यवस्था गरे पनि मनस्थिति चाहिँ नि अब यो हामीले निर्णय यिनीहरूका लागि गरिदिएपछि भइहाल्छ भन्ने चाहिँ अझै पनि छ।
म दुईटा विषय यसमा जोड्न चाहेँ है।
हजुर
हाम्रो इतिहास अर्थात् पूर्वीय संस्कृतिले नारीलाई एउटा शक्तिको रूपमा स्वीकारेको छ है।
हजुर हजुर ह ह ह
कल्चर त्यसै भन्छ, हामी त्यही पढ्छौँ त्यही बुझ्छौँ। बिचमा यहाँले इतिहासको पनि विषय उठान गर्नुभयो, त्यसबेला महिलाहरू फ्रन्टमा रहेछन्, स्थान पनि प्राप्त गरेको होइन त जनसाङ्ख्यिक हिसाबले झन्डै झन्डै 51% हाराहारीमा महिलाहरूको उपस्थिति छ भनेर भनिन्छ।
गरेको। हजुर
प्रतिस्पर्धाको युग एकातिर, संविधानले विशेष अधिकारको व्यवस्था 33% कुरा पनि छ। पछिल्लो राजनैतिक घटनाक्रम हेर्दा यो देशमा राष्ट्रपति पनि महिला भएको पनि हामीले देख्यौँ, फेरिको पनि कुरा छ कि प्रधान न्यायाधीश हुन त त्यो प्रतिस्पर्धाबाट आउने विषय हो, त्यो अलग खालको व्यवस्था हो।
हजुर हजुर
प्रधान न्यायाधीश महिला नै भएको पनि देख्यौँ, सभामुख पनि देख्यौँ।
पनि हजुर।
अहिले त्यो संविधानले गरेको एउटा व्यवस्था राजकीय अर्थात् राजपाटमा रहेकाहरूले अलिकति प्रोत्साहन दिनुपर्ने, महिलालाई विशेष व्यवस्था गर्नुपर्ने सवालमा उनीहरूले निर्वाह गरेको भूमिका र निजी क्षेत्रको भूमिकालाई हेर्दा कसरी तुलना गरेर हाम्रो नेपाल सापेक्ष कसरी विश्लेषण गरिनुपर्छ?
यस्तो संसारभरि नेपालमा 3-4 जना महिला उच्च ओहदामा पुग्दैमा आम महिलाको विकास भएको हामीले कहीँ पनि देखेका छैनौँ। अब जस्तो हामीलाई गौरव छ, राष्ट्रपति हुनुहुन्छ, प्रधान न्यायाधीश हुनुहुन्थ्यो, अब सभामुख हुनुहुन्थ्यो, अब राष्ट्रपति फेरि हुँदै हुनुहुन्छ। अब यो खालि चाहिँ हामी कहाँ महिला राष्ट्रपति हुनुभयो, हामी कहाँ प्रधान न्यायाधीश हुनुभयो, हामी कहाँ सभामुख हुनुभयो, हामी कहाँ 33% आयो भनेर आम महिलामा हुनुपर्ने स्थिति त्यति छिटो सुध्रिँदैन। यो भनेको क्रमिक विकास हो। किनकि अब अहिले जसरी हामीले 7वटा प्रदेशमा एउटा मुख्यमन्त्री पनि देख्न पाएनौँ, उल्टै अब अष्टलक्ष्मी शाक्य पनि गुटबन्दीको शिकार भएको भन्ने थाहा छ। हरेक पार्टीभित्र गुटबन्दी छ र राजनीति मूलनीति हो, राजनीतिले महिलाहरूलाई अगाडि ल्याउने हो। तर अब राजनीतिमा पनि को भन्या मान्छ, कुन चाहिँ नै हुन्छ हुन्छ भन्ने महिला छ र अहिले देखिहाल्नुभयो समानुपातिक के को लागि? समानुपातिक भनेको विपन्न पिछडिएका मधेसी जनजाति उनीहरूको लागि भनेर संविधानमा व्यवस्था गरेका छ।
तर समानुपातिकमा चाहिने पार्टीले कसलाई निर्णय गर्यो भन्दाखेरि आफ्ना आफन्त महिलाहरूलाई। यो यसले त त्यसमा पनि प्रश्न आयो। त्यसकारण र महिलाहरू चाहिनेले ठुलो पदमा दुई चारजना महिला पुग्दैमा आम महिलाको सुधार हुँदैन, हुन सक्दैन। र खालि के मात्रै हुन्छ भने ए राष्ट्रपति पनि महिला हुन सक्ने रहेछन्, ए सभामुख पनि हुन सक्ने रहेछन्, प्रधान न्यायाधीश पनि हुन सक्ने रहेछन्, यतिका जना सदनमा नि पुग्ने रहेछन् भन्ने एउटा पोजिटिभ, एउटा सकारात्मक महिलाहरूमा सेल्फ इस्टिम, मतलब जहिले पनि हीनता बोध नहुने, ए महिला छन् भन्ने हुन्छ। तर अब यत्रो यो महिला हिंसाको शिकार, यत्रो बच्चाहरू यत्रो बलात्कृत भइरहेछन् भनेपछि हाम्रो समाजमा चाहिँ बच्चीप्रति अब छोरी जोगाउनै गाह्रो भइसक्यो। अब अस्पतालमा बाउ छोरी रोइरहेको आइसियुमा कस्तो हुन्छ भन्नुहोस् न। अब आज त्यसैमा म आज यहाँ आएँ, त्यही विरोधमा नारा जुलुस छ, त्यो हुनुपर्छ। र अब पहिला पनि हामीले एउटा अर्थ लजमा यसै गरी बच्चीको बलात्कार हुँदाखेरि महिला सुरक्षा दबाब समूह नामक कसरी भने मङ्गलादेवी सिंह, साहना प्रधान, हिसिला एमी, हामी दुर्गा घिमिरे, हामी जति थियौँ सबै सडकमा एकबद्ध निस्क्यौँ। नत्र भने त 46 साल प्रजातन्त्रको पुनर्स्थापनापछि यो देशमा कस्तोसम्म स्थिति आएको थियो गाउँ गाउँमा भने एमाले र काङ्ग्रेसको बिचमा यति ठुलो युद्ध कि घाट बेग्लै, पसल बेग्लै, यसरी जनता भिडाउनु हुँदैन। यो नेताहरूको काम। आफूहरू बेलुका सँगै गफ गर्ने एकदम मिल्ती उहाँहरूको, काङ्ग्रेसको माओवादीसँग, एमालेको काङ्ग्रेससँग, एमालेको माओवादीसँग, मधेसी पार्टीसँग, उहाँहरूको माथि नेताहरूको चाहिँ एकदम गठबन्धन राम्रो, अनि गएर जनता चाहिँ भिडाउने। यो मैले एकदम नराम्रो देखेको छु हाम्रो देशमा। यति बेला पनि महिला हामी चाहिँ सबै ए एउटा मान्छे बलात्कृत भयो भने यो काङ्ग्रेस हो कि एमाले हो भन्नपट्टि हामी लाग्नु हुँदैन भनेर हामी भन्न सक्छौँ। अनि जे पनि यसरी पछि पर्नुको कारण चाहिँ नि पार्टीहरूभित्र अहिले मैले प्रष्ट रूपमा भन्नुपर्दाखेरि मैले दास प्रथामा औलाएको देखेको छु। बोल्नै नसक्ने, अगाडि बोल्यो भने भोलि मेरो पद कहाँ जान्छ। अब सबैजना यस्तो भएपछि त बोल्यो भने मेरो पद कहाँ जान्छ, मैले त नेतृत्वको विरोधमा मैले बोल्नै हुँदैन, नेतृत्वले जे गर्यो त्यही हजुर भनेर सहनुपर्छ भनेपछि त यो त अहिलेको जुगमा पढालेखा त्यहाँ त सिनियर पुस्ता छन्, यङ पुस्ता छन्, हुर्लदो अरू छन्, तर अलिकति चाहिँ नि सबैतिर दास प्रथा पनि मौलाएको देखाएको छु।
मानसिक रूपमै नेतृत्वले आफूलाई सुध्रनु पर्ने होइन, मानसिक रूपले परिवर्तनको त्यस्तो
परिवर्तन भन्दा पनि अहिले चाहिँ स्वार्थ बढी भयो। किनभनेदेखि देशको लागि मरिमेट्नलाई हामी जस्तो गान्धीवादी फिलोसफीमा म विश्वास गर्छु। के थियो, एउटा नैतिक बलको आधारमा चाहिने त्यत्रो परिवर्तन आयो। त्यो पहिलाको हाम्रा नेताहरू भनौँ विश्वेश्वर कोइराला, मनमोहन अधिकारी, उहाँहरूमा त्याग थियो। अहिलेको नेता आफू धनी हुने, तीन पुस्तासम्मलाई कमाइदिने। किन चाहिँ नेपाल 31औं लहरमा सबभन्दा भ्रष्ट देशमा पर्यो र पोलिटिकल पार्टिजहरूमा धेरै भ्रष्टाचार छ भन्ने प्रष्ट बाहिर आइसकेपछि अब यो सुधार नल्याइकन त जति नै नाराबाजी लगाए पनि कसरी अगाडि जाने? यही स्थितिमा पनि भन्नुहोस् न, बरु हामीहरू त नथाकिकन हामीहरू त एउटा बिन्दु जति असर पार्न सक्ने भए पनि जे सक्छौँ हामीहरूले गरिरहेछौँ। हामी सँगै पनि आयौँ, राजनीतिभन्दा माथि उठेर सबै गर्नुपर्छ भनेर हामीले लबी पनि गऱ्यौँ। काङ्ग्रेस, एमाले, माओवादी कि हिसिला हामी सबै थियौँ। अब बिस्तारै बिस्तारै चाहिँ नि जसरी जानुपर्ने हो, जसरी आउनुपर्ने हो, त्यो चाहिँ अब देशको माहौल नै अलिकति जस्तो माओवादी विद्रोहका ताका पनि अशान्ति, मान्छेहरू एकदम जसरी एउटा सुरु सुरु गइरहेको समाज थियो, सामन्ती व्यवस्था सुधार ल्याउने, भूमि सबमा वितरण गर्ने भन्यो भने खोइ त कहिले पनि भूमि सुधार नेपालमा खोइ। महिलाको चाहिने नाममा जम्मा 20% महिलाको नाममा जग्गा छ, त्यो पनि सरकारले सुधार गरेर महिलाको नाममा तपाईँहरूले जग्गा पास गर्नुभयो भने रजिस्ट्रेसन छुट दिने भन्ने कारणले 20 पुग्या हो। अब जब महिलाको हात, महिला किन यसरी पछि पर्यो त भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय तहमा रिभ्यू भइरहेछ, पुनर्मूल्याङ्कन भइरहेछ, सरकारले संयुक्त राष्ट्रसङ्घमा पनि रिपोर्ट पठाइरहेछ, कति महिलाहरू गइरहनु भएको छ, एडभोकेसी गरिरहनु भएको छ। तर निस्केको तथ्य चाहिँ के हो भने महिलाको भोट दिन पाऊँ भनेर मात्रै राजनीतिमा मात्रै भएर पनि विकास हुँदैन। राजनीति, सामाजिक, सांस्कृतिक सबै क्षेत्रलाई चाहिँ नि समेट्ने गरिकन महिलाहरूको लागि कार्यक्रम चाहिन्छ अनि समसामयिक कानुनमा सुधार हुनुपर्छ। किन यत्रो विधि महिलाहरू बच्चीहरूको बलात्कार हुन्छ, महिलाहरूको बलात्कार हुन्छ?
यो के को, यो एउटा विषय बताइदिनुहोस् त।
अब त्यो कानुन कता छ?
जो हो ऐन कानुन संविधान अघि यो एउटा पक्ष छ।
त्यो कानुन
अर्को हाम्रो नेपाली समाजमा जस्ता खाले मानिसहरू नेपाली समाजमा प्रिभेल गरिरहेछन् त्यसको मानसिकताको पक्ष छ। ऐन कानुनमै सुधार जरुरी छ कि अथवा राजपाट जसले नेतृत्व गरिरहेछ, समाजलाई जसले ड्राइभ गरिरहेछ त्यो पक्षहरू नै सुध्रनु पर्ने के अवस्था हो? ऐन कानुनमै के जरुरी?
दुईटै सबभन्दा पहिलो त राजपाटमा हुने मान्छेहरूले विधिको शासन चलाउनु पर्यो।
दुवै छ।
अब विधिको शासन देख्न गाह्रो हुन लाग्यो, जसले जे मन लाग्यो त्यही गर्यो, जसरी बिग्रेको छ।
त्यो हिजोभन्दा बिग्रँदै गएको अवस्था कि के?
कतिपय कुरामा आफसे आफ सुधार पनि भइरहेछ, तर हुनुपर्ने जति सुधार चाहिँ भएकै छैन। अब विधिको शासन हुनुपर्छ, मान्छेले एउटा सामाजिक सुरक्षा हामीले महसुस गर्न पाउनुपर्छ। हामी आफ्नो घरभित्र बाहिर समाजमा खोइ सुरक्षित। अब कतिपय केसमा अस्ति भर्खर आयो त जसले रक्षा गर्नुपर्छ प्रहरीहरूकै संलग्नता छ। र म त के भन्छु भने राष्ट्रपति कलामको पालामा भारतमा बालिका बलात्कार गरेकोलाई मृत्युदण्ड दिएको थियो। अब बालिका बलात्कार गरेको हो भनेर ठहरियो भनेदेखि किन मृत्युदण्ड नदिने त? अब 8 वर्षको बच्ची चाहिँ नि रोएर आइसियुमा बस्नुपर्ने, उसको बुवा बिचरा आँसु पुछेर त्यो बच्चालाई स्याहारिरहेछ। त्यो स्थिति त कस्तो हो त भन्नु न त।
गम्भीर प्रकृतिको अपराधहरूमा मृत्युदण्डको विषयलाई हामीले काहीँ न काहीँ उठान गर्नुपर्छ।
ल गम्भीर प्रतिको बलात्कार बच्चाहरूलाई
यो मानव अधिकारको विषय मात्रै भनेर हेरिनु हुँदैन, संसारमै दिन्छ भन्ने तपाईँको ठिक।
हुँदैन, हुँदैन, हुँदैन। यो बालिकालाई बलात्कार गर्नेलाई मृत्युदण्ड हुनुपर्छ। के भने विधिको शासन चलाउनेलाई विश्वासै छैन, कसैले म बलात्कृत भएर आएर फाइदा उठाउँछन् कि भन्ने एउटा डर छ यहाँ, मानसिकता त्यो थाहा पाइँदैन। कसैले चाहिँ आएर बहाना गरे हो कि अथवा त्यो बच्चा चाहिँ नि बलात्कृतै भएको भनेर त थाहा पाइन्छ नि त। त्यसकारण त्यो किन त्यहाँ त्यत्रो बुद्धिजीवी राष्ट्रपति हुँदा एउटा माइनर बच्चालाई बलात्कृत गर्दाखेरि मृत्युदण्ड दिन भयो भने यो छिमेकीमा चाहिँ हुँदैन।
तपाईँ एउटा पढे लेखेको महिला भएको हुनाले मैले यो विषय अलिकति जोड्न चाहेँ है। राजनीतिभन्दा अलि अलग ढङ्गले तपाईँ हेर्नुहुन्छ, महिला सशक्तिकरणको विषयलाई पनि उठान गर्नुहुन्छ। महिलाहरूको खास मानेमा उनीहरूको व्यावसायिक हकहित, उनीहरूको उत्थान हैन, आर्थिक रूपले अर्थोपार्जनका लागि पनि प्रयत्न तपाईँले गरेको मैले बुझेको छु। हाम्रो यो पूर्वीय कल्चरमा सांस्कृतिक हिसाबले हेर्दा महिलाहरूलाई विशेष स्थान दिएको महाभारतकालीन विषय, रामायणकाल अर्थात् त्योभन्दा अझ अगाडिको कुरा विषय हेर्दा पनि पुराणकालको समय समग्र हेर्दा महिला शक्ति विशेष त्यो शक्ति सम्पन्न हुने र पूजित त्यस्तो रूपमा हेरिएको रहेछ।
हो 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 एकदम हो।
कहाँनिर आएर चाहिँ अलिक बिग्रिएछ जस्तो देखिन्छ यो त्यो परापूर्व काल हेर्दा अहिले वर्तमानलाई
यस्तो यस्तो हो, यो यस्तो हो। हेर्नुहोस्, होइन, अहिले सबै हाम्रा नेताहरूले भन्नुहुन्छ यत्र नार्यस्तु पूज्यन्ते तत्र रमन्ते देवता। तर हाम्रो पुरुष, हाम्रा दाजु, हाम्रा बुवा, हाम्रा दाजुभाइले नारीलाई कहाँ पूजा गर्नुहुन्छ भन्दाखेरि भगवतीको मन्दिरमा, सरस्वतीको मन्दिरमा, महालक्ष्मीको मन्दिरमा गएर हात जोड्नुहुन्छ उहाँहरू। त्यो घरको महिलालाई चाहिँ नि त्यति सम्मान छैन। संस्कृतिमा सम्मान छ, महिलालाई मानिन्छ, छोरीलाई कन्याकुमारी भनेर टीका लगाइन्छ, तर त्यो व्यवहारमा फेरि आएर चाहिँ नि
छोरालाई खुट्टा ढोगिँदैन, छोरीको खुट्टा ढोगिन्छ।
ढोगिन्छ, त्यो छ। त्यसलाई अगाडि बढाउने भन्दा पनि समाजलेमा चाहिँ कस्तो भयो भन्दाखेरि यो कहाँबाट सपार्नुपर्छ भने जहाँनिर सम्पत्तिको अधिकारी अब कसरी हुर्काएको छौँ, मैले पुरुषलाई मात्रै भन्दिनँ, महिलाहरू पनि पितृसत्ताको भ्यालु मूल्य मान्यता यति निलेको छन् कि कतिपय ठाउँमा पुरुषभन्दा बढी चाहिँ उनीहरू घमण्डी, जिद्दी, महिलालाई हेर्ने आँखामा परिवर्तन भएको छैन। मैले एउटा उदाहरण यहाँ दिन्छु, नजानेरै हामीले नै गरिरहेको हुन्छौँ। एउटा तालिममा हामीले छोराछोरीलाई कस्तो व्यवहार गर्छौँ, हामीले कसरी परिवर्तन हुनुहुन्छ भन्दा एउटा पछाडि एउटा स्वास्नी मान्छे रोइरहेको देखेँ मैले। अनि तपाईँ किन रुनुभयो, के भयो भन्दाखेरि उनले नजानिकनै सधैँ छोरीलाई नदिने अनि पकाएर उमालेको दुध खानेकुरा खुवाउँदा छोरालाई मात्रै दिने भन्दाखेरि हाम्रो समाजमा कहाँनिर बिग्रिएको भने छोरी भने चाहिँ यो अर्काको घर जाने हो, यो जुन हाम्रो रूपान्तरण हुन्छ बिहापछि यो अर्का कहाँ जाने हो र यसले छोराले भयो भने चाहिँ नि मलाई हेर्छ, किन छोरा त सम्पत्तिको अधिपति, र एउटा आफ्नो घरमा बस्ने, उसले एउटा वंश वृद्धि गरेर बस्ने हुनाले त्यो मान्यता बढी जरो गाडेको छ। र चाहिँ छोराले हप्काएरै बाबुआमालाई राख्यो भने पनि म छोरासँग छु भन्ने बाबुआमालाई पनि हुन्छ भने नेताहरूलाई पनि त्यस्तै के भएको छ। अहिलेकै इलेक्सनमा हेर्नु न, महिलाहरूलाई 33% दिएछ, नदिया होइन, तर त्यो करले दिएछ, त्यो संविधानमा लेखाएको छ। अन्तर्राष्ट्रिय स्तरमा हरेक कानुनमा गएर सही धस्काएर हाम्रो देश चाहिँ महिलालाई मान गर्ने, सम्मान गर्ने, एकदम देवीको रूपमा हेर्ने,
महिलाको मात्रै सवाल होइन, नेपालका नेताहरू अर्थात् यहाँ राजपाटका अगुवाहरू युएनको चार्टरमा जुन जुन चिज कमिटमेन्ट गरिदिनु अर्थात् सबैमा गरिदिन्छन्, केही बाँकी नै राख्दैन।
सब सही गरेको छ, केही बाँकी नै छैन, त्यहाँ पनि हामी गर्छौँ भन्नु पर्यो। अनि यो 33% महिला आएको चाहिँ राजनीतिमा महिलाको योगदान भएकै हो। जस्तो घरको पुरुषले राजनीति गर्नुभयो भने त महिलाले सकाएकै छ नि राजनीति गर्न जानलाई। अब जुलुसमा अग्रपङ्क्तिमा जहिले पनि महिला, त्यसकारण महिलालाई यो कदर गरेको हो। तर कदर गर्दा गर्दै पनि त्यो हाम्रो अब संस्कारले कस्तो पेलेको छ भने अस्ति सबैजनाले कमेन्ट गर्नुभयो, त्यहाँ प्रधानमन्त्रीज्यूले त्यो शपथ लिनु हुँदाखेरि भनिसके भनेर राष्ट्रपतिलाई हप्काउनु भयो। उहाँले राष्ट्रपतिलाई हप्काउने होइन भन्ने कुरा बर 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 कुरा काटियो, किनभने त्यहाँ महिला पदासीन हुनुहुन्छ। त्यसकारण चाहिँ हामीले हुर्काउँदा नै एउटा पुरुषलाई पनि कस्तो भार देखेको छु मैले भने, पुरुषले पनि महिलाले चाहिँ जति काम गरे पनि यो कमाइ गर्ने पनि होइन, यसले घर चलाउने पनि होइन, मै हो सर्वश्रेष्ठ, मै हो घर चलाउने, छोरछोरी पढाउने, यो गर्ने। अब यो महिलाहरूमा पनि एउटा कस्तो विकास भएको छ भने तिमीलाई सारी दिउँला, तिमीलाई चोरो दिउँला, तिमीलाई यो दिउँला, तिमीलाई जुन तारा खसाली दिउँला भन्ने जुन गीत कथा एउटा महिलालाई चाहिँ प्रोटेक्सनभित्र राख्ने, त्यसले गर्दा केही महिला पनि त्यस्तै भएको छन्। मलाई सारी ल्याइदेऊ, मलाई चुरा ल्याइदेऊ, मलाई जुन तारा झारिदेऊ, त्यो वर्गको महिलाको पनि कम छैन, स्कुलिङ पनि हो।
स्कुलिङ पनि अलिकति। म अब तपाईँको ध्यान नि, 21औं शताब्दी प्रतिस्पर्धाको पनि युग हो। हामी समृद्धि पनि चाहन्छौँ, फिजिकल पक्ष पनि छ शारीरिक बनावटको। अनि यो पनि बताइदिनुहोस् त, महिलाहरूलाई अहिले बन्दुक पनि थमाइएको छ होइन, सुरक्षाकर्मीको रूपमा पनि महिलाहरू प्रस्तुत छन्। फिजिकल्ली पुरुषको तुलनामा महिला अलिक कमजोर हुन्छन् भनेर भन्छ, मेन्टली होइन फिजिकल्ली भनेर भनिन्छ, त्यो प्राकृतिक बनोटको कारण पनि। अनि त्यो समृद्धिसँग जोडिएर आउँछ। अनि प्रतिस्पर्धा गुण र दोषको आधारमा मानिसको छनौट, ताकि त्यसले त्यो देशका लागि देशोत्थानमा त्यसको अहम भूमिका रहोस्, ताकि हामी समृद्ध संसारको प्रतिस्पर्धामा अघि बढ्न सकौँ। यो स्पेसल त्यो प्रिभिलेज यसले त्यो प्रतिस्पर्धालाई गौण बनाउँछ। अनि यो चाहिँ अलिक नकारात्मक प्रश्न हो है, म नारीका सवालमा म फेरि नकारात्मक छैन, तर त्यो समृद्धिका लागि र प्रतिस्पर्धा डेमोक्रेटिक एक्सर्साइज भनेर जो भन्छ त्यो प्रतिस्पर्धाको लागि बाधक हो भन्ने यो नकारात्मक प्रश्न पनि उठान गर्छन्।
हजुर हजुर, यस्तो हो, यो के भएको भने महिलाको योगदान नभएको होइन।
यसलाई के गर्ने?
हामी पुनरुत्पादन गर्ने क्षेत्र भन्छौँ, केयर इकोनोमी भन्छौँ। लुगा धुनु, भात पकाउनु, यो गर्नु ऊ गर्नु संसार काम हुन्छ, त्यसको गणना मात्रै नभएको हो। त्यो गणना भयो भने महिलाको कमाइ छ, पुरुषको भन्दा पनि बढी छ।
पक्का
हामीले महिला र पुरुषको बिचमा कम्पिटिसन गर्ने नै होइन। हामी शारीरिक रूपमा फरक छौँ, हाम्रो आवश्यकतै फरक छ, हाम्रो हेल्थको आवश्यकतै फरक छ, त्यसमा आफआफ्नै सौन्दर्य छ र महिला र पुरुष दुवै थरी भएर समाज बनाउने हो।
निश्चय।
त्यसमा त्यो पुरुषलाई भरमार्ती गाली गरेर यो समाज सुध्रिने होइन। यो हाम्रो संस्कार, हाम्रो स्कुलिङ विश्वमा हामी हेर्दै आउँ। हिलारी क्लिन्टनले किन चुनाव हार्नु पर्यो? त्यो एउटा मेल मास्टर सोसाइटी संसारभरि प्रिभिलेन्ट, संसारभरि छ। अब त्यो बिस्तारै अहिले कति फरक पनि भएको छ, जति कि महिला काममा निस्के, महिला पढ्दै गए। पहिला चाहिँ नि घरमा भात पकाउने बुहारी भए हुन्छ भन्थ्यो भने अहिले काम गर्ने बुहारी चाहिन्छ भन्ने हाम्रै समाजमा पनि परिवर्तन भइसक्यो। र महिला कमजोरै छन् भन्नुमा अब एउटा पुरुषले 1 क्विन्टलको भारी बोक्यो भने म पनि सक्छु भनेर त्यो भारी बोकेर थिचिन जाने त होइन नि, होइन। र अब घरमा कुचो बढारेको, भात पकाएको, लुगा धोएको हाम्रो पहिचान भएन भनेर पैसा माग्न जाने पनि होइन। त्यसलाई राष्ट्रिय जनगणनाको प्रविधिले काउन्ट गर्नु पर्यो। र घरमा महिलाले काम गर्दैन भने पुरुषले गएर कमाएर पनि ल्याउन पाउँदैन। एउटा वर्गमा यो छ भने अर्को किसान वर्गमा दुवैजना उत्तिकै गयो, काम गर्यो। अरू नेपालको परिस्थितिमा चाहिँ कस्तो भयो भने यहाँको हाम्रो समस्या जहिले पनि राजनीतिक लडाइँ, जहिले पनि बिथलो, जहिले पनि अस्थिर सरकार। अब युवा जति बाहिर गए, महिला पनि गएका छन्, पुरुष पनि गएका छन्। अनि त्यो महिलालाई चाहिँ झन् धेरै काम आएछ, खेतको पनि काम आएछ, मलामी जाने पनि काम आएछ, यो पनि काम आएछ। त्यसकारण हाम्रो परिवेश हेरेर, हाम्रो इतिहासले, हाम्रो पुराणले, हाम्रो धर्मले हाम्रो महिलालाई मान्यो भने पनि त्यहाँ कस्तो छ भने कन्ट्राडिक्टरी छ, विरोधाभासपूर्ण कुरा धेरै छ। यिनीहरूले हाँस्नु हुँदैन, यिनीहरूले यसरी टाउको हेरेर, हामी जतिको महिलाहरूसम्मलाई पनि यसरी हेरेर हिँड्ने पनि बानी रहेनछ। र जब एक्लै ट्राभल गर्नु पर्यो त्यति बेला मात्रै कुन ठाउँ आइपुग्यो, कहाँ हो, म कहाँ आएँ, एकदम डराउँदै डराउँदै चाहिँ यात्रा देशभित्र इभन इन्टरनेसनल अन्तर्राष्ट्रिय स्तरमा गर्नु पर्यो भन्दाखेरि हामीलाई चाहिँ अलिकति छोरीहरूलाई अहिलेभन्दा हाम्रो पालिसम्म चाहिँ नि धेरै रोकिन्थ्यो। अहिले उनीहरूले पढ्न खुला छ, उनीहरू रोकिएका छैनन्। तर अब यहाँ कस्तो किसिमको एनालिसिस भएको म देख्छु भने बुद्धिजीवीहरू लेख्छन्, यो खाउँ खाउँ लाउँ लाउँ धेरै बढ्यो, यो नियो लिबरल इकोनोमिक पोलिसी, यो नव उदारवादले यस्तो भएको भन्छन्। त्योमा म विश्वास गर्दिनँ। चाइनामा नै देङ साओपिङको पालादेखि नै उदार अर्थव्यवस्था लागेको छ, लागू भएको छ, नेपालमा पनि भएको छ, भारतमा पनि भएको छ। अब त्योबाट हामी उम्किन सक्ने होइन। उदारवादी व्यवस्थामा छ, कमजोरी छ, बहुराष्ट्रिय कम्पनी ठुला हुन्छन्, बजार उनीहरूले नियन्त्रण गर्छन्, हामीले के लाउने, हामीले के खाने उनीहरूले खपत गरिदिन्छन्। त्यति हुँदाहुँदै पनि उदार अर्थव्यवस्थामा सुधार गरेर नव उदारवादी अर्थव्यवस्था आयो। यो लाउँ लाउँ खाउँ खाउँ, यो सब यो बिग्रिएको, यो सब नव उदारवादी अर्थव्यवस्थाले भन्ने अर्थशास्त्रीको यहाँ कमी छ, त्यो होइन। यहाँ बिग्रिएको भ्रष्टाचारले, यहाँ बिग्रिएको इमान्दार नभएर, यहाँ बिग्रिएको महिलाको लागि दिएको छ यो प्रावधान भन्यो भने पनि त्यो अलिकति लिप सर्भिस जस्तो छ। अब म यहाँ आरक्षणमा आउँछु, तपाईँले सोध्नुभयो।
कृपया कृपया।
अब यो संसारभरिकै प्रचलन चाहिँ केही समय अब कुनै वर्ग चाहिँ यहाँ छ, कुनै वर्ग चाहिँ यहाँ छ भने त्यसलाई यहाँसम्म आउनलाई केही समयलाई चाहिने हो। यो सधैँलाई आरक्षणको विधि हुनु हुँदैन र यति वर्षभित्र चाहिँ नि महिला आफै कम्पिटिसनमा आउन सक्ने हुनुपर्छ। अब अहिले के भयो, अहिले यो आरक्षणले गर्दा सक्षम महिला पनि म समानुपातिकमा पाउँला कि भनेर चुनावै लड्न नगएर बसेका छन्। अब यहाँ महिला यो नारी दिवसले यो नछोएको यो आम महिलालाई किन हो भने 40% महिला चाहिँ स्थानीय निकायमा आए, त्यो राम्रो कुरा हो। उनीहरूलाई चाहिँ यो महिला आन्दोलन, यो उहिले मङ्गलादेवी साहना प्रधान समेत राणाकालीन बेलामा नै भोट माग्न गएर हामी यहाँ आएका हौँ भने अत्तापत्तै छैन, त्यो लिङ्केजै छैन, त्यो कुनै सम्बन्ध नै छैन। अब के भएको छ, त्यो आएको त लामो इतिहास छ नि त, उनीहरू आज त्यहाँ कसरी आए भन्ने कुरा, त्यो कुरा चाहिँ नि हामीले कसैले पनि त्यो सरकारले कसैले पनि त्यो पुर्याउन सकेका छैन। अब एउटा उदाहरण यो कृषिमा म हेर्छु है, आरक्षण त त्यहाँ पो चाहिएको छ भने जस्तो देख्छु।
कृपया।
अब आम महिला भन्दा कसको कुरा गर्दाखेरि अझै पनि खेतीमा छन्, केही मात्रै अरू व्यवसायमा छन्। अब अहिले कति बाहिर गए, दिनको 1500 बाहिर जाँदा महिलाहरू पनि गइरहेछन्। अनि त्यहाँ चाहिँ नि अब जस्तो जिल्ला कृषिले एउटा स्रोत व्यक्ति बनाउँछ, उसले चाहिँ गएर कृषिमा राम्ररी बिरुवा यति बेला यो रोप्ने, यति बेला यो रोप्ने भनौँ न जेटिए जस्तो। अब त्यसमा महिला नै छैनन्, त्यो महिला तयार गर्नु पर्यो भन्दाखेरि चाहिँ नि हामीहरू त एउटा सामान्य महिलाको संस्थाहरू सञ्चालन गर्ने, जति बेला पनि गाउँमा महिला छन्, तालिम लिन जाने बेलामा पुरुष गएका छन्, कृषिविद पुरुषै भएका छन्, कृषिको चाहिँ महिला सहयोगिनी मात्रै अझै देखिया छन् भने अहिलेको राजनीतिक दृश्य परिदृश्यमा पनि म के देख्छु भने त्यही जहाँ चाहिँ कृषिमा पुरुषै तालिममा जाने, पुरुषले नै निर्धारण गर्ने, अनि त्यसपछि आएर ए यस्तो भएको थियो भन्ने। अब अहिले मल पाउँदैनन्, बिउ पाउँदैनन्, टाइममा केही पाउँदैनन्, तालिम पाउँदैनन्। अब के भन्नुहुन्छ, अस्ति भर्खर म एउटा गाउँपालिकामा छु, बेथानचोक गाउँपालिकामा, त्यहाँ महिलाको ठुलो सहकारी छ, नारी चेतना केन्द्रसँग समाहित भएका। अनि उहाँले के भन्नुभयो त्यहाँ मेयरले, प्रमुखले भने अब महिलाहरूलाई सिप विकास गर्नु पर्यो। अब अदुवा लसुन तरकारी चाहिँ हामी सबै आयात गरेर खाइरहेछौँ, ए सिप विकास पनि गर्नुपर्छ। यो सिलाइ बुनाइ, ढक्की बुनाइ, यो मुडाहरू धेरै महिलाहरूले बनाइरहेछन्, त्यो पनि गर्नुपर्छ। बाहिर पनि निर्यात हुने देख्नुभएछ उहाँले त्यो कतिपय कुराहरू। तर हामी कहाँ नै हुने कुराहरू नै बढावा दिन पनि पुगेको छैन। अब म आइए पढ्दाखेरि वक्तृत्व कलामा पहिला भएको थिएँ। त्यति बेला प्रिन्सिपल एकदम प्रोग्रेसिभ आनदेव भट्ट हुनुहुन्थ्यो। तर मैले के किताब पुरस्कार पाएको थिएँ भने एउटा सिलाइ बुनाइको एकदम राम्रो किताब चाहिँ मैले पुरस्कार पाएको थिएँ। अब समाज त यस्तो हो नि त, तर हामी चाहिँ सिलाइ बुनाइ यो चाहिन्छ।
नारीलाई के चाहिन्छ, यो चाहिन्छ, यो चाहिन्छ भनेर उहाँले पनि त्यही बुद्धि आयो, त्यही दिन प्रयत्न गर्नु।
अब सिलाइ बुनाइ त हामी होइन, अब त्यो कल्चरै त्यस्तै, सिलाइ बुनाइ त हामी गरिहाल्छौँ नि, भात पनि पकाइहाल्छौँ, कसैले भन्नै पर्दैन, त्यो कसले गर्छ? त्यो अहिले नयाँ पुस्ताले श्रीमान श्रीमतीसँगै पनि त भात पकाउँछन् नि। परिवर्तनहरू केही आएको छ, तर आउनुपर्ने जति आमूल परिवर्तन आउनुभन्दा महिला चाहिँ मन्दिरमा, दसैँमा, लक्ष्मी पूजामा, अरू विभिन्न बेलामा चाहिँ धेरै नै पुजिन्छन्। त्यसैले सबैजनाले नारीहरू नै पूजा गरिएको ठाउँमा देवताको वास हुन्छ भन्नुहुन्छ। अब त्यो उदाहरण राम्रो हो। अब त्यस्तै सँगसँगै विरोधाभास कुराहरू धेरै छन्। अब अहिले समाजमा आमूल परिवर्तन भएको छ, सङ्घीय संरचना आएको छ, स्थानीय तहमा नभएको चुनाव भएको छ। तर हाम्रो अब यो सिंहदरबार गाउँ गाउँमा भने पनि महिलालाई सिंहदरबार गाउँ गाउँमा पुगेको छैन। अब नगरपालिका सब घोषणा भयो, हिजो आफ्नो पहुँचमा गएर भन्न सक्ने गाउँपालिका चाहिँ नि कता सर्या छ कता सर्या छ। अब ओडाको अफिस पनि बन्द हुन्छ, किन भन्दा अहिले कर्मचारी तिनै चुनाव गराउने, तिनै त्यहाँ काम गर्न जानुपर्ने, त्यो कमी छ। र अब यो स्थितिलाई त यो त सुधार आउँछ, तर यो महिलाहरूलाई हेर्ने आँखा, महिलाको आँखाले हेर्ने हाम्रा धेरै नीति निर्माता पुरुषहरूको सहयोग यसमा चाहिन्छ।
अब म कार्यक्रमको अन्तिमतिर आएँ कि दुई विषय चाहिँ मैले जोडेँ है, प्रतिस्पर्धाको सवालमा र समृद्धिसँग जुन जोडिएको विषय छ नि, निजामती सेवामा पनि महिला आरक्षणको कुरा छ होइन, अनि हर क्षेत्रमा छैन, त्यो चाहिँ प्राप्त चाहिँ भएको छैन होइन।
हजुर, त्यो आउनै पर्छ। हरेक लेभलमा 33% भनेको छ, तर छैनन्।
त्यसले नि समृद्धि र हाम्रो सेक्युरिटीसँग सम्बन्धित विषयमा पनि यसो गर्दा होला र समाज चल्छ र भन्ने प्रश्नको रूपमा सधैँ वाट भनेर रेज गर्छन् के।
होइन होइन, आरक्षण केही समयको लागि हो, प्रश्न छ, सधैँ हुनै हुँदैन, काटिदिनुपर्छ। सक्षम भएर आउनु पर्यो। सक्षम महिला पनि आरक्षणभित्र आइदिने। अब त्यो त असक्षमको लागि हो नि त, सबैको प्रतिनिधित्व होस्, आउन नसक्ने भनेर। अब त्यो आरक्षणमा जब 101 सक्षम महिलाहरू आरक्षणभित्र पस्छन् भने त्यो आरक्षणको माने छैन, म त्यसमा प्रश्न छु। अर्को कुरा, सुरक्षा भनेको सरकारले दिनुपर्छ। सामाजिक सुरक्षा त्यो भत्ता, वृद्ध भत्तामा त्यता ठुल्ठुला पार्टीले खालि चाहिने यति वर्ष र यति हजार भनेर होडबाजी गरेर हुन्छ, त्यसले मात्रै कुनै सामाजिक सुरक्षा हुँदैन। र ती कुराहरू पनि कस्तोसित ल्याएको छ भने त्यो सदनमा छलफल हुनुपर्छ, त्यो विधिसँग आउनुपर्छ, त्यो कार्यक्रममा पर्नुपर्छ। अब यहाँ चाहिँ नि कसरी लोकप्रिय हुने भन्ने एउटा होडबाजीको भरमा पनि हुँदैन। पढ्न शिक्षा दिए त भइहाल्यो नि महिलाहरूलाई भन्ने छ, शिक्षा भन्ने त कुरै छैन, अनिवार्य हो। र यो विकास भनेको एउटा प्रोसेस हो, महिलाहरू अगाडि आउने भनेको पनि एउटा प्रक्रिया हो, त्यो आजको भोलि त देख्नै पाइँदैन। तर चाहिँ नि यिनीहरू तगडा हुँ पनि भन्ने, यिनीहरू आरक्षण पनि खोज्ने भन्नेमा चाहिँ नि झनै यसपालिको मनोनित, यसपालिको समानुपातिकभित्र आउनुभएका महिलाहरू देख्दाखेरि चाहिँ त्यसलाई झन् तपाईँहरूले चाहिँ धेरै प्रश्न गर्ने ठाउँ दिएको छ, त्यो हुनु हुँदैन। र राज्यले चाहिँ विधि सम्मत, अब न्यायको नौसिङ भने जस्तै संविधान पनि हरेकजनाले बेग्लै बेग्लै गरी व्याख्या गर्नुहुन्छ, अब यसको पनि एउटा निदान त होला, संविधानको भाषा त एउटै हुन्छ नि, तर यहाँ चाहिँ नि दक्षिणपन्थी वामपन्थी भएर चाहिँ व्याख्या गर्नुहुन्छ त्यसको, त्यो चाहिँ ठुलो प्रब्लम अहिले यहाँ यो देशमा सबभन्दा ठुलो प्रब्लम हरेक ठाउँमा राजनीति, हरेकजनाले राजनीति गर्ने मान्छे हुन्छन्, व्यवसायी मान्छे हुन्छन्, बुद्धिजीवी मान्छे हुन्छन्, तर होडबाजी केमा छ भन्दाखेरि हरेक क्षेत्रमा राजनीति भनिहालेँ नि मैले, एकदम राजनीति हरेक क्षेत्रमा हुँदा हुँदै दास पार्टी एकदम दास जस्तो कसैले केही भन्नै नसक्ने यो कुरा हो भनेर बोल्नै नसक्ने भयो भने त के अर्थ भयो? त्यसकारण
आमा, हजुरआमा, दिदी बहिनी, छोरी यति हुने पुरुषले साला खाला, जो आमा र हजुरआमा त हुने नै भयो, दिदी बहिनी र छोरी हुने पुरुषले महिलालाई धेरै अपमान गर्छ भन्ने मानिनु हुँदैन भन्ने त्यसरी बुझ्छन्, धेरैको बुझाइ त्यस्तो हुन्छ, तर पनि समाजमा छ।
ओ मैले त थाहा छैन है।
आज अन्तर्राष्ट्रिय महिला दिवसको सन्दर्भमा कुरा गर्दा महिलाहरूप्रति श्रद्धा, सम्मान, उचित स्थान, प्रतिस्पर्धा, यो सबै चिज अवसर प्रदान हुनैपर्छ।
सबै एकदम हजुर।
तर एउटा कार्यक्रमको म अन्तिममा समग्रमा भन्दा आज यो अन्तर्राष्ट्रिय महिला दिवस, महिलाहरूलाई विशेष व्यवस्था पनि होस्, उत्थान होस्, उहाँहरूको ससम्मान पनि हुनुपर्छ। हाम्रो पूर्वीय कल्चरले पनि त्यही सिकाएको छ। तर केही केही विषय फेरि यो पनि जोडिएर आउँछ, पुरुषहरू पनि पीडित छन् है, मात्र महिला पीडित छैनन्, यसो पनि भन्न परिन्छ।
होइन होइन होइन, हो हो
किनभने हाम्रो समाजमा त्यो विषय पनि कतै न कतै उठ्न थाल्यो।
होइन होइन, पुरुषहरू पनि प्रशस्त पीडित छन्।
यसलाई कसरी हेर्ने?
हेर्नुहोस्, कुनै पनि बुवा कसैले पनि आफ्नै आमा, श्रीमती, हजुरआमा, छोरीलाई कसै इन्टेन्सनली मतलब एकदमै नराम्रो गर्छु भन्ने त हुँदैन त। परिवार भनेको हाम्रो परिवार भनेको हाम्रो पूर्वीय सभ्यताभित्रको परिवार भनेको त पश्चिमा मुलुकमा भन्दा राम्रो छ त, र वृद्ध वृद्धाको आदर छ, नराम्रो छैन मैले भने होइन। तर यहाँ के छ भन्दाखेरि पुरुष झन् म पीडित देख्छु, किनभने उसलाई भारी मैले नै पुर्याउनुपर्छ, मैले नै घर चलाउनुपर्छ, मैले नै आमा हेर्नुपर्छ, मैले नै श्रीमती हेर्नुपर्छ भन्ने यति बोझ उसलाई बोकाइया छ त्यो पुरुषलाई हाम्रो समाजमा। जति बेला पनि म जम्बो हुनुपर्छ, जति बेला पनि म जे पनि सक्छु भनिहालेँ नि, जुन तारा खसालेर श्रीमतीलाई ल्याइदिन सक्ने म हुनुपर्छ भनेको उहाँहरूलाई पनि बोझ छ, उहाँहरू पनि पीडित छन्। अब अहिलेको सन्दर्भमा त यति धेरै सम्बन्ध विच्छेद छ, सम्पन्न घरको छोरा हेऱ्यो, बिहा गरेर आयो, 2 महिनामा डिभोर्स। अब यो विकृतिहरू हुन्। अब त्यसले गर्दाखेरि कानुनै एकदमै कुनै कानुन चाहिँ हामी कहाँ के छ भन्दाखेरि यति यति एडभान्स छ कि पश्चिमा देशमा चाहिँ समलिङ्गी विवाह नहुँदा नेपालमा चाहिँ समलिङ्गी विवाह कानुनन भएर यहाँ आएर बिहा गरेर गए भनेपछि एक थरी एक मुठी महिलाहरू चाहिँ यति अगाडि गएका छन् कि कुनै पनि पश्चिमा मुलुकमा भन्दा यहाँ चाहिँ प्रयोगशाला जस्तो
जुन पचाउन बडा गाह्रो छ हाम्रो नेपाली समाज सापेक्ष पनि छैन, जरुरी पनि छैन, अव्यवहारिक पनि छ।
जरुरी पनि छैन, सापेक्ष पनि छैन। त्यो श्रीमान श्रीमती भनेको मिलेर जाने हो। भायोलेन्स भएको खण्डमा, मर्न लागेको खण्डमा बस्नु हुँदैन। तर हरेक घरमा चाहिँ आएको 2 महिनामा सम्बन्ध विच्छेद हुन थाल्यो भने त्यसको पछाडि के छ त? त्यो कानुन परिवर्तन हुन थाल्यो, विकृतिको रूप आएको छ।
विकृतिको रूप पनि आएको, त्यसलाई प्रपर्टी राइटको रूपमा नारी महिलाहरूले पनि त्यसलाई उपयोग गर्ने, अनि त्यसपछि अलिक समस्या
होइन होइन होइन, त्यहाँ श्रीमान कहाँ बिहा गरेर गएर हामीले प्रपर्टी राइट खोजे होइन, त्यो बुवाकै जन्मेकै आमाकै घरमा चाहिँ छोराछोरी बराबरी भयो भने यो समस्या हल हुँदै जान्छ। अब गएर चाहिँ नि श्रीमानको भागबाट खाने भनेपछि त श्रीमानलाई नै मुद्दा हाल्नु परेन त त्यो महिलाले। कति कुराहरू व्यवहारिक छैनन्, यस्तै समय सापेक्ष हुँदै आउँछ, केही पनि नभएको छैन। तर जो निमुखा हो, जो अभावग्रस्त छ, जो आम ग्रामीण स्थितिमा छ, त्यसलाई चाहिँ नि धेरै कुरा आएको सुधार भएको कानुन, उसले कानुन लड्न सक्ने क्षमता छैन, उसलाई चाहिँ सुधार गृह भयो भने बस्न सक्ने क्षमता छैन। अब सब मेलमिलाप, सब मेलमिलाप भनेको छ, मेलमिलाप भनेको छ, फेरि त्यही डङ च्याएर राख्ने जस्तो भएपछि यो एका एकातिरबाट निस्किन्छ। अब समय लाग्छ, यो प्रक्रिया हो। हामीले अब मेरो आमा र मेरो बिचमै त मैले पढ्न पाएँ, म तपाईँको अगाडि आएर यसरी बोलिरहेको छु, म लेखिरहेको छु, ममा आत्मविश्वासको विकास भएको छ। धेरै धेरै महिलाहरूले हिम्मतको साथ आत्मविश्वासको विकास गरेर हिँड्नुपर्छ। अब मूल देश राजपाट चलाउनेहरू ठिक ठाउँमा हिँडेपछि सबै ठिक हुन्छ। उहाँहरू नै ठिक ठाउँमा हिँडिरहनु भएको छैन, भ्रष्ट देश भनेर कहलिएको छ।
क्षमताको विकास छ कि अब क्षमताको विकास पनि हो, ऐन कानुन संविधानले पनि व्यवस्था दिनु पर्छ।
एकदम क्षमताको विकास दिनु पर्यो र क्षमता दक्षताकै विकास हुनुपर्छ।
हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है यहाँलाई।
हजुर हस्, धन्यवाद। हस्।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रतिभा सुवेदी, सामाजिक अभियन्ता, नारी चेतना केन्द्र नेपालको उहाँ संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। पछिल्लो समयमा नेपालको पछिल्लो विकास भएको राजनीतिक र सामाजिक घटनाक्रमलाई नजिकबाट नियाली पनि रहनुभएका त्यस्ता व्यक्ति। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला।